हाम्रो यातायात प्रणालीमा सार्वजनिक यातायातलाई सुधार गर्नुपर्छ, यो प्राथमिकतामा राख्नुपर्छ भनेर कहिले पनि परेन। हुन त अहिले नेपालको चाहिँ सबभन्दा धेरै आश गरिएको नेतामध्ये काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह हुनुहुन्छ। उहाँ नै अहिले नेपाल सरकारबाट चाहिँ 2079 सालमा सहरी क्षेत्र सार्वजनिक यातायात प्राधिकरण स्थापना भएको छ। त्यसको अध्यक्ष स्वयं काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ। यो 2 वर्ष चाहिँ लगभग यो स्थापना भइसकेको छ। आज न यसलाई चाहिँ प्रभावकारी ढङ्गले चाहिँ अगाडि बढाउन सकिएको छ, न यसलाई चाहिँ राम्रोसँगले स्थापना गर्न सकिएको छ। यसको केही काम भएको जस्तो पनि देखिँदैन। भनेपछि पुराना नेता हुन्, नयाँ नेता हुन्, सार्वजनिक यातायातमा कसैलाई पनि चाहिँ इन्ट्रेस्ट भएको देखिँदैन। सबैजना चाहिँ गाडी चढ्नै रमाइराखेको जस्तो देखिन्छ। र जो चाहिँ जुन देशमा चाहिँ सार्वजनिक यातायातलाई चाहिँ प्राथमिकतामा राखिँदैन, सार्वजनिक यातायातलाई व्यवस्थित बनाइँदैन, त्यो देश कहिले पनि विकास हुन सक्दैन। मलाई एउटा पनि देशको उदाहरण दिनु जुन विकसित छ तर सार्वजनिक यातायात व्यवस्थित नभएको, यस्तो खालको कुनै देश हुनै सक्दैन। र कुनै देश बन्नु छ भने सार्वजनिक यातायात सुधार हुनैपर्छ। जस्तै भारतकै उदाहरणमा जानुहोस्, दिल्ली जानुहोस्, लखनऊ जानुहोस्, सबैतिर चाहिँ सार्वजनिक यातायातको व्यवस्थापन गरिराखिएको छ, मेट्रो रेल बनाइराखेको छ, मेट्रो रेलको चाहिँ सञ्जाल बढाइराखिएको छ। त्यस्तै दिल्लीको उदाहरण हेर्नुहुन्छ भने दिल्लीमा महिलाको रोजगारितामा सहभागिता धेरै होस् भनेर बसमा महिलालाई फ्रीमा चाहिँ यातायात गराइराखिएको छ। भनेपछि राज्यको लगानी सहित चाहिँ राज्यको पूर्ण नियन्त्रणमा सार्वजनिक यातायातलाई चाहिँ व्यवस्थित बनाउनु पर्छ। त्यसले देश विकासको एउटा खाका पहिचान गर्छ। जति पनि हामीले चाहिँ पूर्वाधारमा लगानी गर्छौँ, जबसम्म सार्वजनिक यातायातमा हामीले लगानी गर्दैनौँ तबसम्म चाहिँ देश कहिले समृद्धि हुँदैन। जति हामीले चाहिँ पूर्वाधारमा खर्च गरे पनि त्यो चाहिँ जनताले राहत चाहिँ कहिले पनि महसुस गर्दैनौँ। त्यही भएर सार्वजनिक यातायात प्राधिकरण मार्फत सार्वजनिक यातायात कम्पनी खडा गरौँ, त्यसमा राज्यले 51% सेयर हालौँ र भएका सञ्चालकहरूलाई त्यो कम्पनीको सेयर होल्डर बनाऊँ, उहाँहरूको 49% चाहिँ त्यसमा सेयर हालौँ र एउटा चाहिँ सिइओको लिडरसिपमा त्यो कम्पनीलाई चाहिँ चलाउँ र त्यो कम्पनी मार्फत एकीकृत समय तालिका, एकीकृत टिकेटिङ सिस्टम, एकीकृत रुट सिस्टम, एकीकृत योजनासहित सार्वजनिक यातायातलाई व्यवस्थापन गरौँ र चाहिँदाखेरि राज्यबाट अनुदान सहित सार्वजनिक यातायातलाई व्यवस्थापन गरौँ। यसले देश विकासको एउटा बाटो चाहिँ खुलाउँछ। धन्यवाद।